संघीय लोकतान्त्रिक गणतन्त्र बहालीपछिका दिन र वर्ष जसरी बित्दैछ, पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन उसै गरी बढ्दैछ। पछिल्लो पटक ज्ञानेन्द्रको स्वागतमा जुन भिड देखियो त्यसले गणतन्त्रवादीको मथिङ्गल हल्लिएको छ। केही नेताप्रति बढ्दै गएको नागरिकको आक्रोश गणतन्त्रमाथि नै पोखिन थालेको छ। के जनताको लामो सङ्घर्षबाट आएको गणतन्त्र कमजोर भएकै हो? फेरि गद्दीमा बसे ज्ञानेन्द्र कस्ता हुन्छन्? महेन्द्र जस्ता, 2046 पछिका वीरेन्द्र जस्ता वा 2061 पछिका ज्ञानेन्द्र आफै जस्ता? आम नागरिकले प्रश्न गर्न थालेका छन्।
जनताको नासो जनतालाई नै फर्काएका छौँ।
सहयोगीको भूमिका सम्पन्न गरेको छु।
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। जनताले चाहे व्यक्ति मात्रै होइन, व्यवस्था नै परिवर्तन गर्न सक्छन्। यसका लागि अरू देशको उदाहरण हेर्नै पर्दैन। पछिल्ला 7 दशकमा नेपालमै भएका आन्दोलन पर्याप्त छन्। 2062-63 को जनआन्दोलनले राजतन्त्र फाल्यो, गणतन्त्र ल्यायो। तर त्यही गणतन्त्रमाथि अहिले प्रश्न उठ्न थालेको छ र फेरि राजतन्त्र पुनर्बहाली हुने हो कि भन्ने चर्चा सुरु भएको छ। गणतन्त्रमाथि किन उठ्यो प्रश्न? राजतन्त्र र पूर्व राजाप्रति बढ्दै गएको समर्थनको कारण के हो? नेपालमा कति छन् राजावादी? राजावादी कसरी जागे अनि गणतन्त्रवादी कहाँ चुके? पूर्व राजाको समर्थनमा नागरिकहरू सडकमा ओर्लिँदा गणतन्त्र पक्षधर के गर्दैछन्? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषय खोतल्नेछु। देशी र विदेशी शक्ति केन्द्रको चलखेल पनि एक एक केलाउनेछु। सुरुमा पूर्व राजा ज्ञानेन्द्रको स्वागत र समर्थनमा कसरी भिड जम्मा भयो त्यो चर्चा गरौँ। पछिल्लो एक साता यता मुलुकको राजनीति राजावादीहरूको प्रदर्शनका कारण तरङ्गित छ। सदनदेखि सडकसम्म, चिया पसलदेखि चौतारोसम्म यसै विषयमा बहस, छलफल र चर्चा भइरहेको छ। 25 फागुनमा पूर्व राजाको स्वागतमा काठमाडौँमा जुन मास देखियो त्यसले राजावादीहरूलाई उत्साहित बनाएको छ भने गणतन्त्रवादीहरूलाई झस्काएको छ। एक महिना पोखरा बसेर गण्डकी प्रदेशका मठ मन्दिरको दर्शन गरेर फर्केका ज्ञानेन्द्रलाई त्यसरी स्वागत गर्नुको कारण के थियो? स्वागतमा त्यति धेरै मानिस किन सहभागी भए? यो एपिसोडमा मैले यसभित्र लुकेका रहस्यहरू एक एक गरेर केलाउने प्रयत्न गर्नेछु। प्रत्यक्ष परोक्ष भूमिका अनि उद्देश्य पनि बताउनेछु। खासमा संविधान र व्यवस्थालाई नै झस्काउने गरी शक्ति प्रदर्शन गर्न सफल राजावादीहरू एकै दिनमा वा सानो प्रयासमा त्यसरी जम्मा भएका थिएनन्। लामो समयको प्रयासपछि राजावादीहरू यसरी सडकमा निस्केका हुन्। केही आन्तरिक कारण छन्, केही बाह्य। सुरुमा आन्तरिक कारण नै केलाउँ। संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई धर्मनिरपेक्ष र गणतन्त्रात्मक मुलुक घोषणा गरेदेखि केही दरबारिया, पूर्व पञ्चहरूको वर्चस्व रहेको दल राप्रपा अनि हिन्दूवादीहरू असन्तुष्ट थिए। उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्रको समर्थन र सद्भाव थियो देखिने गरी नै। आफ्नो असन्तुष्टिलाई ज्ञानेन्द्र स्वयंले पनि सार्वजनिक गरिरहन्थे। मठ मन्दिर दर्शन गर्थे, धार्मिक गुरु तथा अगुवाहरूलाई भेट्थे। यसबाट उनले हिन्दूवादीहरूको समर्थन र सहानुभूति जुटाइरहेका थिए। त्यही बीचमा उनले फागुन 6 गते साँझ प्रजातन्त्र दिवसको अवसरमा जुन सन्देश जारी गरेर आफूलाई साथ दिन आह्वान गरे, फागुन 25 को शक्ति प्रदर्शनलाई मलजल गरियो। लघुवित्त, सहकारी पीडित र ब्याङ्क पीडितहरूको नाममा अभियान सञ्चालन गरेर चर्चामा आएका विवादास्पद व्यवसायी दुर्गा प्रसाईले आफ्नो अभियानलाई राजा, राज संस्था र हिन्दू धर्मको रक्षाका नाममा केन्द्रित गरे। केही हिस्सा यो अभियानबाट पनि थपियो। धर्मनिरपेक्ष र गणतन्त्र पक्षधरलाई गाली गरेर जसरी राजावादी र राजतन्त्र पक्षधर अगाडि बढिरहेका थिए, उनीहरूलाई सघाउने काम त गणतन्त्रवादी र ठुला भनिएका दल तथा तिनका नेताहरूले नै गरे। कसरी त्यो पनि भन्छु। पटक पटक अवसर पाएर पनि डेलिभरी गर्न नसकेका मूलधारका पार्टी र शीर्ष नेतृत्व पंक्तिका कारण पनि राजावादी हौसिएका हुन्। केही नेताहरूको असफलता, महत्वाकांक्षा र कुशासनले राजावादीहरूलाई मल पुर्यायो। सत्तामा माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको रिले दौडले आजित भएका आम नागरिकले विकल्प खोजेका छन्। सार्वजनिक समारोहदेखि सामाजिक सञ्जालबाट समेत नागरिकहरूले असन्तुष्टि जनाइरहेका छन्। तर न यी शीर्ष नेता सुध्रिन्छन् न विकल्प नै दिन्छन्। अनि शीर्ष नेताहरूको सहयोगी कस्ता हुन्छन्? उनीहरूले जे भन्छन् त्यही मान्छन्। हो, उनीहरूको यही चरित्रका कारण पनि नागरिकमा चरम निराशा छाएको छ। निराशाबाट मुक्त हुन नागरिकले विकल्प खोजेका छन्। त्यही विकल्प खोजिरहेका आम नागरिक पनि राजावादीको प्रदर्शनमा मिसिएका छन्। पछिल्लो शक्ति प्रदर्शनको संयोजन गरेको राप्रपाकै निष्कर्ष छ, सरकारप्रतिको असन्तुष्टिका कारण पनि समर्थन बढ्दै गयो। काठमाडौँ फर्कनु अघि ज्ञानेन्द्रले पोखरामा राजा वीरेन्द्रको शालिग अनावरण गरे। वीरेन्द्रको शालिग उनले अनावरण गर्नुको भित्री उद्देश्य वीरेन्द्रप्रतिको सेन्टिमेन्ट क्याच गर्नु पनि थियो। अनि राजावादीहरू आफ्नो प्रदर्शनमा प्राय राष्ट्रिय झण्डा प्रयोग गर्छन्। दलका झण्डाबाट वाक्क दिक्क भएका केही नागरिकलाई राष्ट्रिय झण्डाले आकर्षित गरेको समेत पाइएको छ। यी आन्तरिक कारण भए। राजाप्रति समर्थन बढ्नु बाह्य कारण पनि छ र यसमा भारतको भूमिका मुख्य छ। भारतले नेपालको आन्तरिक राजनीतिमा सधैँ आफ्नो भूमिका होस् भन्ने चाहन्छ। 2007 साल यताका सबैजसो परिवर्तनमा भारतको भूमिका खुलेआम देखिएको पनि छ। तर नेपालमा संविधान सभाले जब नयाँ संविधान जारी गर्यो त्यस यता भारत खुसी छैन। आफ्नो सहमति बेगर संविधान जारी गरिएकोमा भारत असन्तुष्ट छ। 2072 सालको नाकाबन्दी त्यसैको नतिजा थियो। जानकारहरूका अनुसार भारतलाई नेपालमा राजतन्त्र होस् वा नहोस् खासै कुनै मतलब छैन, तर जुन मुद्दालाई समर्थन गर्दा अस्थिरता सिर्जना हुन्छ त्यसमा भारतले सघाइदिन्छ। नेपाल हिन्दू राज्य होस् भन्ने भारतको चाहना बुझिन्छ। त्यसका लागि धार्मिक सङ्गठनहरूलाई बेला बेलामा परिचालन पनि गर्छ। फेरि राजालाई भगवानको अवतार मान्ने जुन हिन्दू परम्परा छ यसले घुमाउरो पारामा राजावादीहरूलाई सहयोग पुर्याएको छ। 25 फागुनको प्रदर्शनमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर समेत देखाइयो। आदित्यनाथलाई कतिपयले त प्रधानमन्त्री नरेन्द्र मोदीको उत्तराधिकारीका रूपमा समेत चर्चा गर्छन्। उनको फोटो राखिनु त्यसैको सङ्केत पनि हो। अनि केही दिन अघि मात्रै भारतको हिन्दूवादी सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ RSS का प्रमुख मोहन भागवतले नेपालको सीमावर्ती भारतीय सहर वीरपुरमा आएर आफू सीमावर्ती क्षेत्रमा आउनु नेपालका लागि एउटा सङ्केत भएको टिप्पणी गरेका थिए। सीमावर्ती क्षेत्रमा उनले त्यसो भन्नु अनि नेपालमा राजावादीले राजा र हिन्दू धर्मको नाममा शक्ति प्रदर्शन गर्नुलाई संयोग मात्रै मान्न सकिँदैन। यही अर्को कुरा के पनि छ भने अहिले नेपालमा सरकारको नेतृत्व ओलीले गरिरहेका छन् र ओलीसँग भारतीय संस्थापन पक्ष अर्थात् मोदीको सम्बन्ध त्यति राम्रो छैन। ओलीले बारम्बार पहल गर्दा समेत मोदीले भारत भ्रमणको निम्तो दिएका छैनन्। आगामी महिना बिमस्टेकको शिखर सम्मेलनमा मोदी र ओलीबीच साइडलाइनमा भेटवार्ता त तय भएको छ, तर त्यो भेटवार्ताले उनीहरू बीचको सम्बन्ध सुधार्छ वा सुधार्दैन अहिले नै भन्न सकिने अवस्था छैन। एउटा अचम्मको संयोग, ज्ञानेन्द्र शाह दुई पटक राजा भए। पहिलो पटक 2007 सालमा र दोस्रो पटक 2058मा। दुवै पटक उनी काकताली परेर राजा भएका हुन्। पहिलो पटक 2007 सालमा राजा त्रिभुवन परिवारसहित दिल्ली जाँदा माइला नाति ज्ञानेन्द्र काठमाडौँमा छुटे। राणाहरूले उनैलाई राजा बनाइदिए। दोस्रो पटक 2058 सालमा नारायणहिटी दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नै मारिएपछि वीरेन्द्रका भाइ ज्ञानेन्द्रले राजा बन्ने अवसर पाए। उनै ज्ञानेन्द्र अहिले तेस्रो पटक राजा बन्ने योजनामा छन्। उनका समर्थकले पनि उनलाई राजा बनाउन चाहेका छन्। पहिलो पटक राजा बन्नुमा उनको कुनै भूमिका थिएन। दोस्रो पटक राजा बन्दा भने उनीमाथि केही प्रश्न र केही आशंका देखियो।
अहिले उनी आफै फेरि गद्दीमा बस्ने समय हेर्दैछन् र त्यसका लागि वातावरण बनाउँदैछन्। 2058मा दोस्रो पटक राजा बनेका ज्ञानेन्द्रमा शासकीय मोह यति जाग्यो कि एक वर्ष बित्दा नबित्दै सरकार फेरबदलमा लागिहाले। 2061 माघ 19 को कदम उनको शासकीय मोहको उत्कर्ष थियो। 2062-63 को जनआन्दोलनले उनको शासकीय मोहलाई चकनाचुर बनाइदियो र जनताको नासो जनतालाई सुम्पिए।
नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
2065 साल जेठ 15 गते जब संविधान सभाले विधिवत रूपमा गणतन्त्रको घोषणा गर्यो, त्यसको 14 दिनपछि उनले नारायणहिटी दरबार छाडे। नारायणहिटी छाड्दै गर्दा उनले भनेका थिए, जनताको चाहना इच्छालाई सर्वोपरि मान्ने राज परम्परा हो।
जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु।
नारायणहिटी दरबार छाडेपछि पनि उनले कहिले नयाँ वर्ष त कहिले बडा दशैं त कहिले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देशका नाममा आफ्नो धारणा सार्वजनिक गरिरहे अथवा आफ्नो उपस्थिति देखाइरहे। अहिले पनि प्रजातन्त्र दिवसकै अवसरमा फागुन 6 गते साँझ भिडियो सन्देश जारी गरेर अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ भने।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
उनको यो आह्वानको स्पष्ट अर्थ हुन्छ उनी फेरि राजा बन्न चाहन्छन्, शासन गर्न चाहन्छन्। तर कस्तो राजा बन्ने? महेन्द्र जस्तो, 2046 सालपछिका वीरेन्द्र जस्तो वा 2061 माघ 19 पछि उनी आफै जस्तो? राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सेरेमोनियल अर्थात् सांस्कृतिक राजा भने पनि स्वयं ज्ञानेन्द्र आफैले भने केही खुलाएका छैनन्। उनले जसरी आह्वान गरे त्यसको अर्थ भने उनी सक्रिय राजा बन्न चाहन्छन् भन्ने बुझिन्छ। ज्ञानेन्द्र संविधान सभाले हटाएका राजा हुन्। उनको सबल पक्ष चाहिँ के हो भने उनी गद्दीबाट हटाइए पनि देश छाडेर हिँडेनन्। विश्वमा यस्ता कैयौँ शासकहरू छन् जो सत्ताबाट निकालिए तिनले देश नै छाडेर भाग्ने गर्छन्। नारायणहिटी छाड्दै गर्दा सरकारले उनकै चाहना अनुसार उनलाई नागार्जुन दरबार दियो। आमा रत्नालाई नारायणहिटीभित्रकै महेन्द्र मन्जिलमा बस्न दिइयो। शाह वंशले नेपालमा 240 वर्ष शासन गर्यो। त्यसबीचमा शाह वंशका अन्य केही राजाले पनि गद्दी त्यागेका थिए। प्रतापसिंह शाहको निधनपछि उनका छोरा रणबहादुर शाह बाल्यकालमै राजा भए। तर पारिवारिक खटपटका कारण 17 महिनाका छोरालाई गद्दीमा राखेर उनले गद्दी त्यागे। रणबहादुर शाहले जसरी गद्दी त्याग्नु पर्यो, अर्का राजा राजेन्द्र पनि त्यसै गरी राजकाजबाट बाहिरिनु पर्यो। बहुचर्चित कोत पर्व उनकै पालामा 1903 सालमा भएको थियो। कोत पर्वपछि राजेन्द्रले गद्दी मात्रै छाडेनन्, देशै छाडेर काशी जानु पर्यो। जङ्गबहादुरको उदय गराउने पृष्ठभूमि पनि त्यही थियो। रणबहादुर र राजेन्द्रपछि गद्दी त्याग्ने ज्ञानेन्द्र शाह वंशका तेस्रो राजा हुन्। रणबहादुर र राजेन्द्र फेरि राजकाजमा फर्केनन्। के ज्ञानेन्द्र फर्केलान् त? राजनीतिमा असम्भव केही हुँदैन। तर अहिले जुन परिस्थिति र संवैधानिक प्रावधान छ त्यसले भने सम्भावना देखाउँदैन। ज्ञानेन्द्रलाई सहज रूपमा गद्दीमा पुनर्स्थापित गर्ने विधि भनेको संविधान संशोधन हो। के संसदबाट संविधान संशोधन गरेर राजालाई पुनर्स्थापित गर्न दलहरू तयार होलान्? यो कल्पना गर्ने समय आइसकेको हो र 2084 सालमा हुने चुनावमा राजावादीहरूले 2/3 बहुमत ल्याए मात्र संविधान संशोधन सहज हुन्छ। तर राजावादीहरूमा 2084 को चुनावमा 2/3 ल्याउने र संविधान संशोधन गर्ने सम्भावना र धैर्य त्यति देखिँदैन। तत्कालै ठूलो आन्दोलन पनि नगर्ने, दलहरूका बीच संवादै गरेर संविधान संशोधन मार्फत राजतन्त्र पुनर्स्थापना गर्ने उनीहरूको योजना छ। यहाँ भन्नै पर्ने विषय यो पनि छ कि जस जसले राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठाइरहेका छन् उनीहरू स्वयं नै विवादमुक्त छैनन्। पहिले सम्पूर्ण शासन सत्ता हातमा लिएर विवादमा आएका ज्ञानेन्द्रलाई पुनः राजा बनाउन विवादित व्यवसायी दुर्गा प्रसाईले अभियान चलाएका छन्। 3 वर्षअघि राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग अध्यक्षमा पराजित भएपछि पूर्व राजा ज्ञानेन्द्रलाई नै गाली गरेर पार्टी विभाजन गरेका कमल थापाको विगत पनि उत्तिकै विवादित छ। केहीले जनमत सङ्ग्रह मार्फत पनि राजतन्त्र बिउत्याउन सकिन्छ भन्ने तर्क गरिरहेका छन्। तर अहिले जुन जुन दलले सत्ता सञ्चालन गरिरहेका छन्, संविधान सभा निर्वाचनलाई नै एक खालको जनमत सङ्ग्रह भनिरहेका छन्। यो अवस्थामा राजतन्त्र पुनर्बहालीका लागि या त विदेशी शक्तिको दह्रो हस्तक्षेप चाहिन्छ या निकै शक्तिशाली आन्दोलन। सरकारकै भनाइमा फागुन 25 गते पूर्व राजाको स्वागतमा करिब 10,000 मानिस सहभागी थिए। 10,000 मानिस एकैपटक एकैसाथ सडकमा ओर्लिनु पक्कै पनि चान्चुने घटना होइन। अहिले राजतन्त्र पुनर्बहालीका लागि कसैले संविधान संशोधनको कुरा गरिरहेका छन्, कसैले जनमत सङ्ग्रहको माग गरिरहेका छन्। जसले राज संस्थाको बारेमा वकालत गरिरहेका छन् उनीहरू न हिजो गणतन्त्र घोषणा गरिँदा संविधान सभामा निर्णायक रहे, न संविधान जारी गर्दा नै। त्यसपछिका संसदीय निर्वाचनमा पनि राजावादी शक्ति निर्णायक देखिएका छैनन्। 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दल बन्दा काङ्ग्रेस र एमाले दोस्रो र तेस्रो बने। त्यति बेला कमल थापा नेतृत्वको राप्रपा नेपाल राजतन्त्रको पक्षमा खुलेर देखिएको थियो भने राप्रपा र राष्ट्रिय जनशक्ति पार्टी दरबार निकट भनेर चिनिन्थे। कुल 1,07,39,078 मत सदर भएको उक्त निर्वाचनमा राजतन्त्र पक्षधर भनेर चिनिएका ती तीनवटा दलले समानुपातिकतर्फ कुल 3.9% मत पाए। राप्रपाले समानुपातिकतर्फ 2,63,431 मत पाएर संविधान सभामा 8 सांसद निर्वाचित गर्दा राप्रपा नेपालले 1,10,519 मत पाएर 4 सिट जित्यो। सूर्यबहादुर थापाको जनशक्तिले 53,910 मत पाएर समानुपातिकतर्फ 2 र प्रत्यक्षमा 1 गरी 3 जना सांसद निर्वाचित गरायो। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा राजतन्त्र पक्षधर शक्तिहरूको जनमत बढ्यो। समानुपातिकतर्फ कुल 94,63,862 मत सदर भएकोमा कमल थापा नेतृत्वको राप्रपा नेपालले 6,30,697 मतसहित संविधान सभामा 24 सिट जित्यो। पशुपति शमशेर राणा, लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले संयुक्त नेतृत्व गरेको राप्रपाले 2,60,234 मत पायो र प्रत्यक्षतर्फ 3 तथा समानुपातिकतर्फ 10 गरी संविधान सभामा 13 सिटसहित सहभागिता जनायो। समग्रमा यी दुई दलले पाएको मत 9.4% थियो। तर गणतन्त्र घोषणा हुँदा होस् वा संविधान जारी गर्दा उनीहरूको प्रभाव खासै देखिएन। नयाँ संविधान जारी भएपछि दुई पटक संसदीय निर्वाचन भयो। 2074 सालमा भएको संसदीय निर्वाचनमा राप्रपाले 3% थ्रेसहोल्ड पनि कटाउन सकेन। राप्रपाले कुल सदर मतको 2.06% मात्रै मत पायो। राप्रपाबाट फुटेको पशुपति शमशेर राणाको राप्रपा प्रजातान्त्रिकले 88,000 अर्थात् 0.92% मत पायो। 2079मा भएको संसदीय निर्वाचनमा भने राप्रपाले 5,88,849 मत पायो, जुन कुल सदर मतको 6.4% हो। अहिले संसदमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा पाँचौं ठूलो दलका रूपमा छ। सोही निर्वाचनमा कमल थापा नेतृत्वको राप्रपा नेपालले भने जम्मा 12,340 मत पायो, जबकि राजतन्त्रको मुद्दा छाडेका थापा स्वयं एमालेको सूर्य चिन्हमा चुनाव लडे र पराजित भए। समग्रमा गएको चुनावमा राजतन्त्र पक्षधरले पाएको मत 6.5% हो। तर चुनावपछिका 3 वर्षमा राजतन्त्रको पक्षमा जनमत केही बढेको कतिपयको अनुमान छ। राजावादी र राजसंस्था पक्षधरले यसअघि गरेका प्रदर्शन र मागलाई व्यवस्था गरेका गणतन्त्रवादी दलहरू 25 फागुनको प्रदर्शनपछि झस्किएका छन्। सत्ता लुसाचुणीमा 2 दशक बिताएका काङ्ग्रेस, एमाले र माओवादी सहितका दलहरू अहिले रक्षात्मक र प्रतिक्रियात्मक बनेका छन्। 2 दशकसम्म आलो पालो सरकार सञ्चालन गरेका यी दलहरूले उल्टै आफू ठिक, अर्काको कारण अहिलेको अवस्था आएको भन्दै दोषारोपण गरिरहेका छन्। गत साता राजतन्त्र पक्षधरले शक्ति प्रदर्शन गरेपछि हिजो आज संसद, पार्टीका बैठक तथा सार्वजनिक कार्यक्रम र मिडियाहरूमा गणतन्त्र पक्षधर नेताहरूले आफ्नो बचाउ गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त पूर्व राजालाई चुनाव लड्न चुनौती नै दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा राजतन्त्रको पक्षमा आफूले कुनै माहौल नदेखेको टिप्पणी गरे पनि राजावादीको गतिविधिका बारेमा पार्टीका नेताहरूसँग जानकारी लिइरहेका छन्। गणतन्त्र स्थापनामा आफ्नो मुख्य भूमिका ठान्ने माओवादीले त तराई मधेस जागरण अभियान नै रोकेको छ। माओवादीको बुझाइ छ गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता मन नपराउने आन्तरिक र बाह्य तत्त्वका कारण राजावादीले टाउको उठाउन खोजेका हुन्। माओवादी अध्यक्ष प्रचण्डले त अहिलेको अवस्था आउनुको एउटा कारण वर्तमान सरकार रहेको दोषारोपण समेत संसदमै गरे। दलहरूले एकले अर्कालाई दोष लगाए पनि राजावादीहरूको सक्रियता बढ्नुमा यी सबै उत्तिकै जिम्मेवार छन्। पालै पालो सरकारको नेतृत्व गरेका अनि सत्ता सहयात्रा गरेका दल र तिनका नेताहरू सुशासन र सेवा प्रवाहमा कमजोर देखिँदा नागरिकमा निराशा र आक्रोश एकसाथ बढ्न थाल्यो। भागबण्डा र मोलमोलाइको राजनीति हाबी हुँदा सरकारी संयन्त्रहरू निकम्मा हुँदै गए। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति कमजोर हुन थाल्यो। दुई छाक खान र एक सरो लगाउनकै लागि पनि विदेश नगई नहुने अवस्था आयो। यी र यस्तै अन्य कारणहरूले पनि परिवर्तनकारी दलहरू व्यवस्था परिवर्तनको 2 दशक नबित्दै रक्षात्मक अवस्थामा पुगेका हुन् भन्नेमा दुई मत छैन। अर्को तथ्य के पनि हो भने ठुला हुन् वा साना सबै दलहरूभित्र केही नेताहरू छन् जो पूर्व राजालाई पनि स्पेस दिनुपर्छ भन्छन्। काङ्ग्रेसका केही नेताहरू त बीपी कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलापको जुन नीति लिएर स्वदेश फर्केका थिए त्यो नीतिलाई काङ्ग्रेसले छाडेको कारण मुलुकमा अस्थिरता बढेको भनिरहेका छन्। मुलुकलाई हिन्दू राष्ट्र बनाउने मुद्दामा पनि काङ्ग्रेसभित्र जनमत बढ्दै गएको छ। एउटा यथार्थ के हो भने पूर्व राजा ज्ञानेन्द्रमा जागेको फेरि राजा बन्ने चाहना र उनको समर्थनमा देखिएको मास परिवर्तनकारी शक्तिहरूलाई अझ किटान गरेरै भन्नुपर्दा ठुला भनिएका तीन दललाई गतिलो सबक हो। सँगै आफूलाई वैकल्पिक धार भन्ने नयाँ दलहरूका लागि पनि परीक्षा हो। लोकतन्त्रको विकल्प कुनै पनि प्रकारको अधिनायकवाद होइन, कुनै दल र नेता विशेषको हैकम र स्वेच्छाचारिता पनि होइन। प्रश्न र आलोचना बन्द गर्नु त हुँदै होइन। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो। राज्य संयन्त्रमा अझ बढी समावेशी र समानुपातिक प्रतिनिधित्व हो। त्रुटि, कमजोरी र समस्या लोकतान्त्रिक प्रक्रियाबाटै समाधान गरिनुपर्छ। लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ बनाउँदै संविधानको सही कार्यान्वयन, आर्थिक तथा भौतिक पूर्वाधार विकास, सेवा प्रवाह अर्थात् डेलिभरी र सुशासन आजको आवश्यकता हो। यसका लागि सरकार, राजनीतिक दलहरू र ती दलका शीर्ष नेतृत्व गम्भीर बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, डेलिभरी दिन नसक्ने नेताको विकल्प खोजिनु पनि पर्छ। योग्य, सक्षम र भिजन सहितका नेताले मात्र देश र पार्टी हाँक्नुपर्छ। देशलाई स्थिरता, सुशासन र विकासको मार्गमा अगाडि बढाउनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
जनताको नासो जनतालाई नै फर्काएका छौँ।
सहयोगीको भूमिका सम्पन्न गरेको छु।
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।